नेकपा एमालेका स्थायी कमिटी सदस्य, पार्टी प्रचार तथा प्रकाशन विभागका प्रमुख आदरणीय नेता राजेन्द्र गौतमज्यू, मञ्चमा उपस्थित मैले एकमुष्ट रूपमा सबै सङ्गठनका नेताहरू, पत्रकार महासङ्घका नेताहरू र यहाँ उपस्थित सबै आदरणीय साथीहरूमा म मेरो व्यक्तिगत तर्फबाट, प्रेस चौतारी नेपाल केन्द्रीय समितिको तर्फबाट म यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म सुदूरपूर्वको मान्छे, सुदूरपश्चिमको यो केन्द्रमा आइपुगेको छु। सगरमाथाको फेदीबाट आएको मान्छे हो। सङ्खुवासभा मकालुको फेदीबाट आउनु भएको छ हाम्रो प्रमुखज्यू, पार्टी प्रचार विभागको प्रमुखज्यू। सुदूरपश्चिमको यो पत्रकारिताको केन्द्र पनि हो धनगढी। मैले यसो तथ्य हेर्दै थिएँ, यहाँ 1212 पत्रकार हुनुहुँदो रहेछ सुदूरपश्चिममा। त्यसमध्ये 1094 पुरुष पत्रकार, 163 महिला पत्रकार हुँदो रहेछ। यहाँ 208 पत्रिका, 115 रेडियो, के अरे 97वटा अनलाइन हुँदो रहेछ। म ती सबै पत्रकारहरूलाई मेरो तर्फबाट र हाम्रो सङ्गठनको अध्यक्ष गणेश बस्नेत आज झापा पुग्नु भएको छ, उहाँको तर्फबाट पनि यहाँहरूलाई फेरि एकचोटि अभिवादन व्यक्त गर्न चाहन्छु। मेरो भन्नु धेरै छैन, अघि नै हाम्रो लोकसरी कमरले छोटै छोटो भन्नुभएको छ, अनि सङ्गठनको कुरा हाम्रो महासचिव कर्णले चाहिँ धेरै भनिसक्नु भएको छ। राजनीतिक कुरा हाम्रो प्रचार विभागका इन्चार्ज कमरेलले भन्नुहुनेछ। म एक दुईवटा कुरा भन्न चाहन्छु। खास गरी प्रेस चौतारी नेपाल आज आठौँ जिल्ला अधिवेशन गर्दै गर्दा प्रेस चौतारी नेपालले आजसम्म नेपालको आम सञ्चार नीतिको निर्माणको अगुवाई गर्दै आएको छ। नेपालको श्रमजीवी पत्रकारको श्रमको मुद्दाहरूको अगुवाई गर्दै आइपुगेको छ। त्यति मात्रै होइन, विचार निर्माणमा, खास गरी यो समाज परिवर्तनमा जनताको बहुदलीय जनवादले देखाएको बाटो र उज्यालोको आधारमा यो मुलुकलाई परिवर्तन गर्नमा वैचारिक हिसाबले पनि नेतृत्व गर्दै आएको छ। इतिहासको तिर फर्किएर धेरै नजाउँ। मैले भने हामी गर्वका साथ म तपाईँहरूलाई 1, 2, 3, 4 गरेर भन्न सक्छु, हामीले श्रमजीवीको मुद्दामा कहाँ कहाँ अगुवाई गऱ्यौँ। दुर्घटना बिमा, पत्रकारका चाहिँ स्वास्थ्य बिमा लगायतका ज्येष्ठ पत्रकार वृत्ति लगायतका सबैमा प्रेस चौतारी नेपालले अगुवाई गर्दै आएको छ। नेपाल पत्रकार महासङ्घको भवन निर्माणदेखि केन्द्रीय कार्यालयको भवन निर्माणदेखि सबै मुद्दाहरूमा प्रेस चौतारी नेपालले अगुवाई गर्दै आएको। श्रमको मुद्दामा पनि हामीले अगुवाई गर्दै आएको। आज नेपालमा आम सञ्चार नीति छ, सबै सञ्चारसँग सम्बद्ध नीतिहरू आज आम सञ्चार नीति 2073 अन्तर्गत बनेको छ। प्रदेशहरूमा, जिल्लाहरूमा सञ्चार नीति बनेको छ। त्यो सञ्चार नीति हाम्रो पार्टीका आदरणीय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू अघिल्लोपल्ट प्रधानमन्त्री हुँदा, शेरधन राई सञ्चार मन्त्री हुँदा बनेको आम सञ्चार नीति हो। त्यो अन्तर्गत नीति निर्माणहरू भइरहेका छन्। मैले भन्न खोजेको आजसम्मको इतिहासमा प्रेस चौतारी नेपालले अगुवाई गरेको छ। हामीलाई थाहा छ नेपाली समाजको प्याराडाइम सिफ्ट हुँदैछ, भइरहेको छ। नेपाली समाजको एक हिसाबले अर्को डिपाचरमा जाँदैछ। हामीले भन्ने गर्छौँ, खास गरी वामपन्थीहरूले भन्ने गर्दछौँ, हामीले तपाईँको चाहिँ समाज विकासको क्रमको हिसाबले हामीले सामन्तवादको विदाई गऱ्यौँ। अब पुँजीवादी युग सुरु भयो। खास गरी अहिले दलाल पुँजीवादी युग छ। नेपाली समाजको हाम्रो अर्थविदहरूले, अर्थशास्त्रीहरूले सबैले भनिराख्नु भएको छ प्याराडाइम सिफ्ट हुँदैछ। सबै क्षेत्रको प्याराडाइम सिफ्ट भइराखेको छ। हाम्रो संरचनाको प्याराडाइम सिफ्ट छ। आज सुदूरपश्चिम सरकार छ, स्थानीय सरकार छ। तर अहिले हामी माथि एउटा प्रश्न छ, अब प्रेस चौतारी नेपालको प्याराडाइम सिफ्ट के हो? हामीलाई हाम्रा अग्रजहरूले, हाम्रा सञ्चार कर्मका साथीहरूले सोधिराखेको छ, अब तिमीहरू कसरी बदलिन्छौ? नेपाली समाज बदलियो, जीवनशैली बदलियो, हाम्रा प्रविधिका आयामहरू बदलिए, कि अब प्रेस चौतारी नेपालले तपाईँको हामीले खालि तलब पाएनौँ, भत्ता पाएनौँ भनेर मात्रै बस्ने कि हाम्रो अर्को प्याराडाइम सिफ्ट छ, हामी कसरी सिफ्ट गर्छौँ? कतिपय सन्दर्भमा बहसहरू सुन्ने गर्छु, ठुल्ठुला विद्वानहरूको इन्टरभ्यूहरू, खास गरी हाम्रो सम्पादकहरूको इन्टरभ्यू पनि मैले हेर्ने गर्ने गरेको छु। अब पत्रकारको सङ्गठन चाहिँदैन, पार्टी खास गरी पत्रकार महासङ्घ भए पुग्छ, प्रेस चौतारी जस्तो सङ्गठनहरू, प्रेस युनियन चाहिँदैन भनेर भनिराखेको छ।
त्यो मतलब हामीलाई सोधेको, हाम्रो समाजले, हाम्रो आन्दोलनले, हाम्रो क्रान्तिले र हाम्रो अग्रजहरूले र हाम्रा नयाँ पुस्ताहरूले सोधिराखेको छ, अब प्रेस चौतारी नेपालको औचित्य के हो, तिमीहरू के गर्छौ? आज हामी त्यो स्थानमा उभिएका छौँ। नेपाली समाज बदलिँदै गर्दा हामी बदलिन्छौँ कि बदलिँदैनौँ? म पत्रकारहरूको विभिन्न कार्यक्रममा जान्छु, त्यहाँ बहस हुन्छ, हामीले श्रमका मूल्य पाएनौँ, मानौ कि यो संसारको दुखी हामी पत्रकार हौँ। हामीले अगाडि सिडिओ राखेका हुन्छौँ, डिएसपी राखेका हुन्छौँ, भनेको कार्यालय प्रमुखहरू राखेका हुन्छौँ र तिनको अगाडि हामी भन्छौँ हामीले तलब पाएनौँ। तिनको छोराछोरी उनले सुन्यो भने तिनले छोरी पनि दिँदैन हामीलाई। हाम्रो पत्रकार हुनुहुन्छ भने पत्रकार बिहे नगर भन्छ। के हाम्रो पत्रकारिताको हाम्रो अवस्था त्यही हो त? हामीले बहस गर्नुपर्ने विषय यहाँ छ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, म काठमाडौँको कुरा गर्छु। काठमाडौँको भ्रिकुटी मण्डपमा दिउँसो जानु भने यस्तो कुरा गर्ने, पत्रकारिताको कुरा गर्ने एक ट्रक मान्छेहरू हुन्छन् क्या त्यहाँ। तर मिडिया हाउसले, सम्पादकहरूले भनेको 1 लाख, 2 लाख, 3 लाख तलब दिन्छु भन्दा एकदम पनि योग्य पत्रकार पाइँदैन। किन? हामीले के गरिराखेका छौँ? अब हाम्रो, म भन्न चाहन्छु, प्रेस चौतारीको एउटा सदस्यको हिसाबले, एउटा नेताको हिसाबले अब हामी ती सम्पूर्ण प्रश्नहरूलाई उत्तर दिने गरी त्यो 1 लाख, 2 लाख, 4 लाख, 5 लाख तलब खाने गरी हाम्रा साथीहरूलाई हामी प्रशिक्षित गर्न चाहन्छौँ। व्यावसायिक रूपले हामी त्यो प्रशिक्षित गर्न चाहन्छौँ। तपाईँहरूलाई लाग्न सक्छ कसरी गर्छौ, गफ गरेर हुन्छ, भाषण गरेर हुन्छ, नेताले भाषण गर्छ, पत्रकारले यसो गरेर हुन्छ भन्ने होइन। मैले भने अब हाम्रो पत्रकारिताको प्याराडाइम सिफ्ट हुँदैछ। आज ल्याएको सूचना प्रविधिले अब मोफसल र केन्द्रको यो बिम्ब भत्किएको छ। अब पत्रकारितामा मोफसल पनि छैन, केन्द्र पनि छैन। एक। दोस्रो, हिजो पत्रकारिता पनि एक खालको तपाईँको चाहिँ ठुलो र सानो हेजोमनी थियो। एउटा ठुलो ब्रोडसिटले एजेन्डा सेटिङ गर्ने, त्यसको आधारमा हामीले धारणा बनाउने र नेपाली समाज त्यसको पछि लाग्ने स्थिति थियो। त्यो एजेन्डा सेटिङ, त्यो प्रोपागान्डाको मानक पनि अब भत्किएको छ। हामी त्यो भत्काउँछौँ, त्यो भत्किसक्यो। त्यसको लागि तपाईँको हामीले अब यो मञ्चमा आज हामी प्रेस चौतारी नेपालको अधिवेशनको कुरा गर्दै गर्दाखेरि तपाईँहरूलाई म भन्न चाहन्छु, आज एउटा पत्रकारले एउटा युट्युब चलाएर, एउटा सोसल मिडिया चलाएर, अनेक चलाएर महिनाको 40-50 लाख कमाउँछ। अब प्रेस चौतारी नेपालमा आबद्ध साथीहरूले त्यो तयार, तपाईँहरू त्यसको लागि तयारी हुनुपर्छ। कैलालीमा हाम्रो भानुजीको नेतृत्वमा, कृष्ण ओली, लोकसरी कुँवरको नेतृत्वमा केन्द्रमा हामी यहाँ चाहिँ हामी छौँ। त्यो नेतृत्वमा अब हामी त्यो प्याराडाइम सिफ्ट गर्छौँ। अब हाम्रो डिपार्चर त्यहाँनिर हो। यदि त्यो हामीले गर्न सकेनौँ भने हामी माथिको हामी फेरि चाहिँ अपडेट हुन्नौँ। एउटा कुरा म अन्तिममा अर्को कुरा, हामी स्वाभाविक रूपमा नेकपा एमालेको जनसङ्गठन हौँ। हामी यो दुनियाँलाई, यो पत्रकारितालाई, पत्रकारिताको उत्पादन सम्बन्धलाई, वितरण प्रक्रियालाई हाम्रो आँखा भनेको, हामीले हेर्ने आँखा भनेको मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद हो। हामी खालि पत्रकारितामा तपाईँको व्यावसायिकताको बहस हुन्छ। व्यावसायिकता भनेको के हो? ठुल्ठुला पुँजीपतिहरूको सेवा गर्नु व्यावसायिकता हो वा श्रमजीवीहरूको आवाजलाई, मुद्दालाई उठाउनु व्यावसायिकता हो? हामीले अरूले हेर्ने व्यावसायिकता र हामीले हेर्ने व्यावसायिकता फरक छ। त्यसकारण मैले भन्न खोजेको के हो भने नेपाली समाज, अब नेपाली समाजमा जम्मै दुईटा बाटा छन्। एउटा बाटा समाजवादी बाटो, अर्को बाटो पुँजीपति नव उदारवादीहरूको बाटो हो। हाम्रो समाजवादीहरूको बाटो, त्यसको नेतृत्व नेकपा एमाले गर्छ। समाजवादीहरूको नेतृत्व, पत्रकारको नेतृत्व हामीले गर्छौँ। आज हाम्रो नेता विश्वमणि सुवेदी हाम्रो बीचमा उपस्थित हुनुहुन्छ। उहाँ प्रेस समाजवादी सङ्गठनको केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो। आज उहाँको नेतृत्वमा देशभरका श्रमजीवी पत्रकारहरू प्रेस चौतारी नेपालमा गोलबन्द भइरहेको छ। किन भइरहेको छ? मैले भने अब हामीसँग हाम्रो समाजमा मात्रै दुईटा बाटो छन्। एउटा पुँजीवादी बाटो, नवउदारवादीहरूको बाटो, एउटा समाजवादीहरूको बाटो। त्यो हाम्रो बाटो हो। त्यो बाटोमा उहाँले गोलबन्द गर्दै हुनुहुन्छ। म एकचोटि यहाँ विश्वमणि सुवेदीलाई म सम्मान पनि प्रकट गर्न चाहन्छु। अब प्रेस चौतारी नेपालको समाजवादी बाटोमा सबैलाई हामीले गोलबन्द गरेर त्यो राजनीतिक निष्कर्षका साथ उहाँ आउनुभएको छ। साथीहरू, म सुन्ने गर्छु, हामी कतिपय सन्दर्भमा चाहिँ हामी नयाँ आउने साथीहरूलाई हामी कतै बाटो छेकिरहेका छौँ कि छैनौँ? हामीले मिसन 84 को कुरा गर्छौँ, पत्रकार महासङ्घको कुरा गर्छौँ। पत्रकार महासङ्घमा हामी आज एक्लै जित्ने अवस्था त रहेनछ नि त। यदि हामी आउने साथीहरूलाई हामीले छेक्यौँ भने हाम्रो त्यो लक्ष्य पुरा हुँदैन। त्यसकारण सबै साथीहरूलाई हामीले स्वागत गर्नुपर्छ हामी एक नम्बर हुनको लागि। अब म अन्तिम एउटा कुरा भन्छु, हाम्रो बाटो भनेको समाजवादी बाटो हो। यो दुनियाँको पोलिटिक्सको फेनोमेना हेर्नु हो भने आज नेपाल दुनियाँको केन्द्र हो। यसकारण हो कि हाम्रा अर्थशास्त्रीहरूले के भन्छन् भने यो दक्षिण एसियाली युग हो भन्छ। अमेरिका जति बन्नु थियो बनिसक्यो, युरोप जति बन्नु थियो बनिसक्यो। यो विकास निर्माणको चाहिँ आधार, तपाईँको समृद्धिको आधार दुईटा हुन्छ। एउटा प्रकृतिको दोहन, प्रकृतिको चिहानमाथि समृद्धिको महल बन्छ, अर्को इनोभेसन। यो दुईटा हिसाबले युरोप बनिसक्यो, अमेरिका बनिसक्यो। अब बन्ने पालो दक्षिण एसियाको। दक्षिण एसियामा खाडी राष्ट्र बनिसक्यो, अब माथि चीन छ, पर भारत छ, हामी केन्द्रमा छौँ र दुनियाँले हामीलाई हेरिराखेको छ। अब हाम्रो प्रचार विभाग प्रमुखले अहिले भन्नुहुनेछ, यो मुलुक बनाउनका लागि बलियो राष्ट्रिय शक्ति निर्माणमा नेकपा एमाले लागेको छ। त्यसको नेतृत्वकर्ता को हुनुहुन्छ? हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष हुनुहुन्छ। यो दुनियाँले बुझेको छ कि हामीलाई कमजोर बनाउनका लागि नेकपा एमालेलाई कमजोर बनाउनुपर्छ, कमरेड केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यूलाई बनाउनुपर्छ भन्ने बुझाइका साथ आज हाम्रो पार्टीको, हाम्रो आन्दोलनको गलत बिम्ब बनाइराखेको छ। हाम्रो अध्यक्षको गलत बिम्ब, हाम्रो पार्टीको नेताहरूको गलत बिम्ब बनाइराखेको छ। कसले? दलाल पुँजीपतिहरूले हो। त्यो गलत बिम्बलाई भत्काएर हाम्रो नेताको हामीले ब्रान्डिङ गर्नु अर्को हाम्रो काम हो, त्यो हामीले गर्छौँ। आजको हाम्रो त्यो प्रमुख एजेन्डा हो भन्ने लाग्छ। अन्तिममा म फेरि पनि साथीहरूलाई के भन्न चाहन्छु भने आज खास गरी हाम्रो पत्रकारिताको कुरा गर्नुहोस् वा राजनीतिको, श्रमजीवीको कुरा गर्नुहोस् वा अरूको, यो आजको सम्म हामीले नेतृत्व गरेर आइसकेका छौँ र यो हाम्रो प्रचार विभाग प्रमुख हुनुहुन्छ, हाम्रो नेतागणहरू हुनुहुन्छ, तपाईँहरू ढुक्क हुनुहोस्। अब प्रेस चौतारी नेपालले आजसम्मको इतिहास, सुन्दर इतिहास बनाएको छ। आजको वर्तमान होला, चुनौतीपूर्ण होला, तर हामी भोलिलाई चिर्न सक्ने गरी तपाईँहरूलाई प्रशिक्षित गर्छौँ। तपाईँ हामी सँगै यो आन्दोलनमा, अभियानमा लाग्नु छ। हाम्रो पार्टी विरुद्ध, हाम्रो आन्दोलन विरुद्ध, हाम्रो नेताहरू विरुद्ध बनाएको बिम्बहरू भत्काउन जरुरी छ। खास गरी आज सुन्छौँ बालेनको नाममा, रवि लामिछानेको नाममा, हर्क साम्पाङको नाममा, यही अथवा हमालको नाममा हामीमाथि जसरी एट्याक भइराखेको छ। म अन्तिममा एउटा उदाहरण भनेर आधा मिनटमा कुरा टुङ्ग्याउँछु। हाम्रो विरुद्ध कसरी फ्रेमिङ हुन्छ भने पत्रकारिताको विद्यार्थीले, तपाईँहरूले एन्टोनियम ग्राम्सी, नोम चम्स्की सायद पढ्नु भएको छ होला, पढ्नुहोस्। मेरो त अझ म के तर्क गर्छु भने नोम चम्स्की जसले पढ्दैन हामी त्यसको आयामहरूलाई बुझ्दैनौँ, पत्रकारिताको आयामलाई बुझ्दैनौँ, हामीले पढ्नुपर्छ। नोम चम्स्कीले जति बेला अमेरिकाले इराकमाथि आक्रमण गर्दै थियो, योजना बनाउँदै थियो, त्यो बेला उसले एउटा आर्टिकल लेखेको छ, भनेको छ अब इराकले अमेरिकाले इराकमाथि आक्रमण गर्नेछ, सयौँ सुत्केरी आमाहरू मानिनेछन्, बालबच्चाहरूको सङ्गिनले घोची घोची रेटी रेटी हत्या गरिनेछन्, जन्मिँदै गरेको बालकहरूको हत्या गरिनेछ। तर इराकीको सम्झना र सम्मानमा एकजना पनि, यो धरतीका एकजना मान्छेले पनि आँसु बगाउने छैन। किन भन्दा यो हाम्रो कर्पोरेट हाउसहरूले यस्तो माइन्डमा फ्रेमिङ गरिदिइसकेको हुनेछ कि ती इराकीहरू मान्छे होइनन्, ती आतङ्ककारी हुन् भनेको त्यसरी माइन्ड फ्रेमिङ गरिदिइसकेको हुनेछ। तर एउटा अमेरिकन, एउटा गोरा मऱ्यो भने संसारको मान्छे रुन्छ, किन त्यहाँ मानव अधिकारको हनन हुन्छ। आज ठिक त्यसै गरी यहाँको दलाल पुँजीपतिहरूले र विदेशीहरूले, खास गरी हामीलाई आँखा लगाइरहेको विदेशीहरूले हाम्रो अध्यक्षमाथि, हाम्रो पार्टीमाथि, आन्दोलनमाथि, हाम्रो कर्पोरेट हाउसहरूले त्यसरी माइन्ड फ्रेमिङ गरिदिइराखेको छ। अब हामीले त्यसलाई भत्काउने कि नभत्काउने हाम्रो प्रमुख जिम्मेदारी त्यो हो। त्यो अभियानमा हामी सफल हुनेछौँ। म फेरि पनि नेपाल पत्रकार महासङ्घमा यहाँबाट विजय हुनुभएका सबै पत्रकार साथीहरूलाई म बधाई भन्न चाहन्छु। यो प्रदेशमा उत्कृष्ट नतिजा ल्याउनको लागि लाग्नुहुने हाम्रो सङ्गठनका इन्चार्ज लोकसरी कुवाङ, प्रदेशको अध्यक्ष कृष्ण ओली सहित सबै हाम्रो नेताहरूलाई म जसरी यो प्रदेशमा पत्रकार महासङ्घमा स्थापित गर्नका लागि तपाईँहरूले चाहिँ भूमिका खेल्नुभयो, यो अधिवेशनको अवसरमा म बधाई दिन चाहन्छु। यहाँको जिल्ला अध्यक्ष भानुजी लगायत सबैले उत्कृष्ट नतिजा ल्याउनको लागि यो काम गर्नुभयो। म अन्तिममा फेरि पनि पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामीलाई हाम्रो एउटा कमजोरी छ, हामी पत्रकारिताको कुरा गर्छौँ, पार्टीको कुरा गर्छौँ, सङ्गठनको कुरा गर्छौँ, तर हाम्रो अध्ययनमा कमी छ साथीहरू। हाम्रो जिन्दगी भनेको एक बारको जिन्दगी हेर्नुहोस्, हामी मार्क्सवादीहरूले पुनर्जन्ममा विश्वास गर्दैनौँ, गर्छौँ त गर्दैनौँ। एक बारको जिन्दगीमा जुन क्षेत्रमा लागेका छौँ त्यो क्षेत्रमा उत्कृष्ट काम गर्नुपर्छ। तपाईँ जहाँ जहाँ हिँड्नुहुन्छ, जहाँ जहाँ जानुहुन्छ, तपाईँको पदचाप, तपाईँको सम्झना, तपाईँको झिल्को छोडेर आउन सक्नुपर्छ। त्यसको लागि तपाईँको पहिलो शर्त अध्ययन हो साथीहरू। हामी ठुल्ठुला कुरा गर्छौँ तर अध्ययन गर्दैनौँ, बुझ्दैनौँ हामी कहाँ छौँ, कहाँ पुग्ने हो, कुनै मेसो छैन। त्यसकारण यो कुरा पनि म अनुरोध गर्दै यहाँहरूलाई धन्यवाद भन्दै।